14 जना धावक धाविकाहरू यस दौड पुरा गरी उपस्थित हुनुभएको छ र यहाँलाई हामी यस कार्यक्रममा मेडल लगाएर सम्मान गर्नेछौँ। धन्यवाद सेफ सन्तोष शाह। र म लाल बहादुर भुजेलज्यूलाई केही समय स्टेजमै रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन म सिङ्गर सोसल वर्कर राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते धरान। अहिले त बानी भइसकेको छ सबैजनाले चाहिँ ठुलो स्वरले सुरुमै कराउने। यस तपाईँहरूले 10 किलोमिटर सकेर पनि still you have a energy, अनि एकदमै खुसी लागेछ। सर्वप्रथम त म आज उपस्थित सम्पूर्ण हाम्रो गेस्टहरू लगा हाम्रो लिजेन्ड धावक बैकुण्ठ दाई अनि हाम्रो Santosh Shah, chef Santosh Shah, all the way from UK है, मास्टर सेफ। अनि यहाँ देखिरहेको छु म हाम्रो अग्रज, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आज हाम्रो यो जति पनि 4000वटा टी सर्ट चाहिँ हामीलाई प्रदान गर्नुभएको छ योपालि, र हामी धरान रन एकदमै खुसी छौँ। त्यो उहाँलाई एकपल्ट एकदमै thank you भन्न चाहन्छु। सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका धावकहरू, या हाम्रो पत्रकार साथीभाइहरू, अनि हाम्रो प्रशासन, अनि हाम्रो स्पेसली the priceless भोलिन्टियरहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि एकपल्ट तपाईँहरूले चाहिँ ताली बजाएर चाहिँ thank you दिनु होला। र आज त्यहीको सिलसिलामा हाम्रो आज चाहिँ प्राय युकेबाट उहाँले चाहिँ हाम्रो नेपालीहरूलाई, नेपाल युकेमा बसिरहेको नेपालीहरूलाई चाहिँ एकदमै रनिङ स्पोर्ट्समा चाहिँ इन्करेज गरेर विभिन्न इभेन्ट्सहरूमा इन्करेज गरेर चाहिँ कनेक्ट गरिराख्नु भएको छ। उहाँ चाहिँ आज हाम्रो मेन गेस्टमा आइराख्नु भएको छ र हाम्रो टिम यहाँ 77 हुनुहुन्छ। एकछिनमा तपाईँहरूले देखिहाल्नुहुन्छ, त्यो बारेमा हामी एकछिनमा म भन्छु। अनि म हाम्रो यो फर्मर आइजिबी हाम्रो मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दर्जा मामाजीलाई पनि मैले दिएको छु। धन्यवाद तपाईँ आइदिनु भएकोमा र स्वागत छ, एकदम प्राउड। म के भन्न चाहन्छु भन्दाखेरि यो रनिङ दौड हामी जतिजनाले हामीले यसरी हेरिरहेको छ, हामी यो दौड मात्रै देखिन्छ नि त, यो दौडको एउटा कनेक्ट चाहिँ यति साह्रो चेन हुँदो रहेछ क्या। पहिला प्रथम मान्छे आफू सक्षम छैन, आफू हेल्दी छैन भने तपाईँको छेउछाउमा कोही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले धेरै वर्षदेखि धरान रन समूहले चाहिँ हाम्रो रनर्सको नम्बरहरू, हाम्रो भोलिन्टियर्सको नम्बरहरू र हाम्रो यो गरिसके पछाडिको हाम्रो जुन एजुकेसन फन्ड छ, त्यो एजुकेसन फन्डले पनि हरेक वर्ष हाम्रो अन्डर प्रिभिलेज स्टुडेन्टहरूलाई चाहिँ, विद्यार्थीहरूलाई हामीले मोर एजुकेसनमा सपोर्ट गर्नु सकिरहेको छौँ। त्यसको लागि म एकदमै मेरो आफ्नो भोलिन्टियर्स, तपाईँहरू जति पनि पार्टिसिपेन्ट अनि हाम्रो पत्रकार साथीहरूदेखि लिएर लगायत सम्पूर्ण हाम्रो यो जति पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नेहरूलाई चाहिँ म पर्सनल आफ्नो उयोबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि आज म त्यति बोल्न चाहन्न। हाम्रो अलिकति योपालि चाहिँ हामीले अलिकति मोडिफाई गरेको छ हाम्रो कार्य। मैले एउटा बिर्सेँ, मलाई जन्म दिने आमा आज आउनु भएको छ, आमालाई पनि स्वागत गर्न चाहन्छु। अनि मेरो दाई सुभाष दाई पनि मैले बिर्सिरहेको हुन्छु जहिले पनि। खै कहाँ छ सुभाष दाई? सुभाष दाई मैले भनिसकेँ त। ल सुभाष दाईलाई पनि म सहयोग गर्न चाहन्छु। र हाम्रो मेन स्पोन्सर हुनुहुन्छ आजको एनइपी हो, एनपी, उहाँको उहाँ पूर्ण धावकहरू अलिकति डिसपोइन्टमा के भयो भने लास्टमा एक दुईजना बहिनीहरू अनि हाम्रो नानीहरूले चाहिँ मेडल पाएन भनेर भन्नुभएको छ। त्यो हामी क्लियर हुनुपर्छ। हामीले बारम्बार भनिरहेको हुन्छौँ, हामीले सर्टेन मेडल, किनभने हाम्रो जति दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ मेडल हामीले लिमिटेड मात्रै अर्डर गर्नुपर्ने हुन्छ, जति छ जति। त्यही कारणले गर्दा कोही हाम्रो रनर्सहरूले नपाउनु सक्छ पछि पछाडि आउनेहरूलाई, उहाँलाई यो इन्करेजमेन्ट हो। र अर्को पालि तपाईँहरूले अझै चाँडो अथवा प्र्याक्टिस गरेर अगाडि आएर मेडल लिनु होला। र यो पालि पनि तपाईँलाई मेडल कसैलाई छुटेको छ र पाउनु भएन, आज डिसएपोइन्ट हुनुभएको छ भने हाम्रो अफिस यहीँ तल्लोपट्टि छ, धरान रन अफिस। तपाईँहरू आएर हामी रिजल्ट पनि हेर्छौँ, रिजल्ट हेरेर हामी फेरि रिअर्डर गरेर तपाईँहरूलाई एउटा सम्मान साथ हस्तान्तरण गर्नेछौँ। त्यो भन्दै आज सम्पूर्ण स्पेसली will चेयरहरू होइन, will chair रेसरहरू देखि लिएर हाम्रो बच्चा अन्डर 12देखि लिएर अनि देश विदेशबाट आउनुभएका साथीभाइहरूदेखि लिएर सबैलाई म एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छु, बधाई होइन। अनि अर्को वर्ष फेरि भेटौँला। Thank you very much, thank you.
Seven provinces of Nepal over 7 consecutive days. The inaugural event took place from February 15th to February 21, 2025, covering a total distance of 296 kilometers. The event kicked off from Gandaki province, Pokhara, and ended in Koshi province, Dharan. Yes 777 Nepal Marathon Challenge सहभागी धावक धाविकाहरूले 7 दिनमा 7 प्रदेशमा 7वटा दौड पुरा गरेका थिए र आज हामीमाझ 14 जना धावक धाविकाहरू यस दौड पुरा गरी उपस्थित हुनुभएको छ र यहाँलाई हामी यस कार्यक्रममा मेडल लगाएर सम्मान गर्नेछौँ। त्योभन्दा अघि म फेरि पनि एकपटक आसन ग्रहणकै क्रममा जान चाहेँ। आज हामीमाझ महावीर पुन सरको पनि उपस्थिति रहन्छ, त्यसर्थ म यहाँलाई पनि कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त म 777 Nepal Marathon Challenge complete गर्नुभएका धावक लाल बहादुर भुजेलज्यूलाई स्टेजमा ल्याई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई धन्यवाद सेफ सन्तोष शाह। र म लाल बहादुर भुजेलज्यूलाई केही समय स्टेजमै रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन म सिङ्गर सोसल वर्कर राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजु लामाज्यू। दीपक बहादुर तामाङज्यूलाई पनि म केही क्षण स्टेजमै रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ राकेश महर्जनज्यू, यहाँलाई पनि म स्टेजमा आए आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ओलम्पियन एथलिट वैकुण्ठ मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ मेडल वितरणको कार्यक्रम।
गरिदिनु हुन म पोखरा म्याराथनका संस्थापक अध्यक्ष खड्ग बहादुर राणावरज्यूलाई हार्दिक अनुरोध गर्दछु। एन्ड पोलिटिकल अफिसर जुल्स आइरन्सज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गर्दै अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ अर्जुन कुलुङज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ट्रस्टी भक्तिमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
यहाँदेखि चाहिँ फुल म्याराथन रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र उहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ब्रान्डवर्थ प्राइभेट लिमिटेडका CEO Mohan गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म मेक्स वर्थ फाउन्डरका फाउन्डर हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म अमेरिकन कन्टेम्पोरेरी आर्टिस्ट टमेरा बेडफोर्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। को बारेमा र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म न्यु म्युका फाउन्डर असीम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 777 नेपाल म्याराथन च्यालेन्जका बारेमा केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you भाइ। अघि welcome speech पछि फेरि म बोल्न आएँ। हजुरहरूलाई कतिलाई अझै पनि तपाईँहरूले यो कुरो हाम्रो यो के हामीले के गरेको भनेर हाम्रो एचिभमेन्ट अझै क्लियर भएको छैन जस्तो लाग्यो मलाई। त्योभन्दा अगाडि म के भन्छु भने जति पनि हाम्रो धरान रनले र पोखरा म्याराथनले यो टाइमिङ चिप सिस्टम तपाईँहरूले चिप लाउनु भएको छ। म आज पाण्डवजी, हाम्रो पाण्डव महतो यहाँ हुनुहुन्छ, उहाँ चाहिँ लास्ट इयर आउनु भएन यहाँ, किनभने उहाँलाई चाहिँ एउटा गुलिम बेयर सिन्ड्रोम भन्नेले उहाँ चाहिँ 6 महिना कोमा बसेर फेरि रनिङ गरेर फेरि लन्डन म्याराथन गरेर यहाँ आउनु भएको छ। यो टाइमिङ चिपमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ चिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ र जसले गर्दाखेरि चाहिँ आजको हाम्रो धावकहरूलाई एउटा फेयर अनि तपाईँहरूको रिजल्ट अनि सबैको टाइमिङ दिने एउटा मेसिन भयो। त्यो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 7-7 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्म भयो कि कर्णालीबाट हामी नारायणघाटा आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 7-7 भनेको नेपालको एउटा हिस्ट्री अनि we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यो हिस्ट्री, यो इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन, म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईवटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रुडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो ओन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहजी हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके, अरू को छ, सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः या त्यो सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ क्या मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो? ल, हाम्रो यो बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद। र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हाम्रो देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ है, यसलाई हामीले यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ। यही नै हामीले चाहेको, हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनु भएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नेलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। मैले एउटा फेरि छुट्याएको छु, उहाँ बोल्नु हुँदैछ। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछौँ यो 77को। त्यो कैद गर्ने हाम्रो क्यामराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ, र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुदे कति कुदेको भन्छ, it's very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो। भनेको we include all the community, हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला, यति thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है। Thank you.
भएको छ।
सिक्किमबाट धरान 10K रनमा उहाँहरू सहभागी भएर होइन 10 किलोमिटर चाहिँ दौड पुरा गर्नुभएको छ। मिरिकबाट पनि आउनु भएको छ उहाँहरू।
मनोज राई नामदुङज्यू, तपाईँ जहाँ कहीँ हुनु अब भने म फेरि पनि अनुरोध गर्दछु।
धरान रन 10K run यस कार्यक्रमको समापनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित रहेका विशिष्ट पाहुना अतिथिज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनका निम्ति धरान लगायत देश विदेशबाट यो 10 किलोमिटर दौडमा सरिक हुन आउनुभएका धावक धाविकाज्यूहरू र सरिक हुनुहुने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म बाटामा स्वागत गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन सहयोग गर्ने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर यो धरान रनको वर्षैपछि आयोजना गरेर धरानलाई कुदाउनुहुन्छ, धरानमा चाहिँ यति ठुलो दौडको आयोजना गर्नुहुन्छ। यो धरान रनका आयोजक टिम जो धरानले उहाँहरू आफूले आयोजना गरे पनि यो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको, धराने जनताको, धरान जनताको एउटा शानको, एउटा गौरवको रूपमा रहेको धरान रन हो र त्यसलाई हामी धरान उपमहानगरपालिकाले पनि यसलाई अपनत्व ग्रहण गरेर सहकार्य गर्ने हामीले गर्दै आएका छौँ, गरिरहनेछौँ। किन भन्दाखेरि धरानलाई चाहिँ नि अब खेलकुदको सहर, खेलकुदको राजधानी भन्छौँ, स्वस्थ सहर भन्छौँ, आधुनिक सहर भन्छौँ। त्यो मापदण्डभित्र पुग्नका निम्ति यहाँका नागरिकहरूले आफ्नो दिनचर्याहरूमा गर्ने क्रियाकलापहरू जुन हुन्छ त्यो क्रियाकलापहरूमा चाहिँ नि नागरिकसँगै नगर सरकार रहनुपर्छ। यो दौड हेर्दा स्वास्थ्यको लागि जस्तो, तर हामी धराने जनताको लागि चाहिँ शान मान गौरवको रूपमा यसलाई लिएका छौँ। म धरान रनका चाहिँ नि आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। र यो 10 किलोमिटर दौडमा सरिक हुनुहुने धरानवासी र धरान बाहिर, इन्डिया बाहिर, भारतदेखि अन्य युके, हङकङदेखि सरिक हुन आउनुभएर यो धरान रन सफल बनाउनु हुने सम्पूर्ण धावक धाविकाहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। यो दौडमा कोही पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ, उहाँहरूलाई पनि अझ थप यो चाहिँ दौड यात्रामा तपाईँको सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब भने म धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेर्नुहोस् एकपल्ट।
नाम वाचन गर्न जाँदैछु। व्हिलचेयर फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ प्रतिमा दाहालज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण तामाङज्यू, यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै बधाई। त्यसै गरी म सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविकाको नाम वाचन गर्न गइरहेको छु। सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविका हुनुहुन्छ जमुना त्रिखत्री मोक्तानज्यू। यहाँलाई पनि म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुपर भेटरन फिमेल क्याटेगोरीका विनर जमुना त्रिखत्री मोक्तानज्यू। राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन क्याटेगोरी फिमेल क्याटेगोरीका विनर, भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सम्पन्न राईज्यू, सम्झना राईज्यू, बिब्स नम्बर 1413। उहाँले आजको यस इभेन्ट 55, सम्झना राईज्यू भेटरन फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँले आजको यस 10 किलोमिटर रन 55 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्न सफल हुनुभएको छ। यहाँलाई म पुरस्कार प्रदान गरिदिनु हुन सन्तोष राईज्यू, साथै नगद उपहार प्रदान गरिदिनु हुन रमेश शाहज्यूलाई, राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सपना राईज्यू, बिब्स नम्बर 1663। उहाँले आजको यस दौड 53 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धाविका हुनुहुन्छ जमुना लिम्बूज्यू, बिब्स नम्बर 1525, उहाँले आजको यस दौड 53 मिनट्स 22 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो ज्यू। त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ सपना राईज्यू र भेटरन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ जमुना लिम्बूज्यू। पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सपना राईज्यू। अब भने म भेटरन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन मेल क्याटेगोरीका टाइम 4106, उहाँले आजको यस दौड 41 मिनट्स 6 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। First runner up veteran male क्याटेगोरीका first runner up Rakesh महर्जनज्यू। त्यसै गरी भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ विजय कुमार राई, बिब्स नम्बर 1527, उहाँले आजको यस दौड 39 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यू साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उल्टो भयो, उल्टो।
रामचन्द्र श्रेष्ठज्यू जहाँ कोही हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म व्हिलचेयर रेसका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु।
सँगै सँगै ल, यता अगाडि हेरिदिनु ल।
बाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ धाविका प्रतिमा दाहालज्यू, बिब्स नम्बर 1021। यहाँलाई म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ चन्दिता सरदारज्यू, बिब्स नम्बर 1016। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू, 1015। उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक व्हिलचेयर फिमेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिलचेयर फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ प्रतिमा दाहालज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ चन्दिता सरदारज्यू, त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू। निराजन बिकेज्यू, बिब्स नम्बर 1012, यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर मेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ नेवीराज राईज्यू, बिब्स नम्बर 1019, यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्हिलचेयर मेल क्याटेगोरीका विनर हुनुहुन्छ Wheel chair male क्याटेगोरीबाट का सेकेन्ड रनर अप हुनुहुन्छ निराजन बिके, फर्स्ट रनर अप हुनुहुन्छ नेवी राज राई, साथै तथा विनर हुनुहुन्छ विष्णुकान्त चौधरीज्यू। बिब्स नम्बर 145, उहाँले आजको दौड 50 मिनट्स 28 सेकेन्ड्समा स्थानमा दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ कुशल राईज्यू, बिब्स नम्बर 345। र हाम्रो अन्डर 16 फिमेल क्याटेगोरीका विजयी धाविकाहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन म मोहन गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरी 16 मेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। अन्डर 16 मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ बिकी यादवज्यू, बिब्स नम्बर 349। उहाँले आजको यस दौड 41 minutes 26 second.
र यो पुरा गरिरहनु भएको छ, यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
बाटोमा
वैज्ञानिक महावीर पुनलाई पनि हामीले केही समय अगाडि देखिरहेका थियौँ। त्यस्तै गरी सेफ सन्तोष शाहज्यूलाई पनि देखिरहेका थियौँ। सायद उहाँहरू पनि यो दौडमा कुदिरहनु भएको छ भनेदेखि त अवश्य पनि यहाँनिर उहाँहरूले यो दौड पुरा गर्नुभएको देख्नेछौँ भने हामीले अहिले पनि जानकारी पाइरहेका छौँ।
किताब बेच्नु गइसक्यो होला होइन? किताब बेच्दै होला
राजु लामा र नरेन लिम्बूज्यू पनि हाम्रो धावक अन्य प्रतिस्पर्धीहरू सँगसँगै कुदिरहनु भएको छ निरन्तर भन्ने चाहिँ अहिलेसम्म जानकारी हामीलाई प्राप्त भइरहेको छ।
राजुलामा कुद्दा कुद्दै उतै गयो क्या हो? बिचरा कुद्दा बिस्तारै हिँड्दै हिँड्दै आउँछ होला नि राजु लामा।
मेक्स वर्क फाउन्डेसन युके र हामी धन्यवाद व्यक्त गर्दछौँ। गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी हामीसँग धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम मेघाज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। पनि यो यात्रा पार गरेर गइसक्नु भइसकेको छ। म यता थोरै भुलिँदा उहाँले यो 10 किलोमिटरको यात्रा क्रस गरेर जानुभयो। म क्षमा प्रार्थी छु। उहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। कृपया हाम्रा गायक नरेन लिम्बूज्यूको लागि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो 13औं संस्करणको धरान 10K run 2025मा कृपया यो रनमा सहभागी हुनु भइसकेका सुन्दर साउन्ड सर्भिसबाट हाम्रो सुदीप श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले पनि यस धरान रनलाई यो सुन्दर साउन्ड, यो सुन्दर आवाज तपाईँहरू माझमा पुर्याउनको लागि वर्षौंदेखि सहकार्य गरिआउनु भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हामीसँग राजु लामा यतिखेर 13औं नेवा च्यारिटी 13औं संस्करणको धरान 10K run 2025मा यो 10 किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राजु लामा नि आइसक्नुभयो दर्शकवृन्द।
तर मन बुढो भएन भनेर उहाँले टी-सर्टको पछाडि लेखेको टी-सर्ट लगाएर कुदिरहने राजु लामा, नरेन लिम्बूज्यूले पनि यात्रा पुरा गरी सक्नु भएको छ भने त्यस्तै गरी हामीले धरान उपमहानगरपालिकाका उपप्रमुख श्रद्धेय
राजु लामा सर हाम्रो फिनिसर है। Thank you sir, thank you, thank you very much, thank you.
कार्यक्रमतर्फ गइसक्नु भएको छ। अनि एकैसाथ हो नि त अहिले कार्यक्रम स्थल जाउँ न। भयो।
घन्टा 16 मिनटमा एकदम खुसी पनि लाग्यो होइन। धरान रनको लागि जोस् मलाई साह्रै खुसी एनर्जेटिक भएर आज पार गरेँ 1 घन्टा 16 मिनटमा। भनेपछि गरेकै यतिको होइन।
10 किलोमिटर।
यो महान अभियानमा सबैजनाको एकसाथ भएर लाग्नको लागि म सम्पूर्ण हाम्रा धरानवासी, धरानबाट बाहिर।
यहाँ चाहिँ डाक्टर महावीर कार्यक्रम स्थल। अहिले चाहिँ कार्यक्रम स्थल आइसकेका छौँ हामी।